हिँड्दैछौँ। ल है, ल है, ढकालौँ है, ढकालौँ। हाम्रा जोसिला जागरिला युवाहरू। अनि यहाँ यो ट्याङ्कीहरूमा जम्मा गरेर चाहिँ हाम्रो हलेसी तुवाचुङ नगरपालिकाको गाउँ बस्तीहरू पुर्याउने जुन योजना थियो, त्यो चाहिँ धेरै वर्ष अगाडिको योजनामा एकदमै यो कामहरू गराउन चाहिँ सफल हुनुभएको छ, तर पनि पानी खुवाउन चाहिँ अलिकति असफल देखिनु भएको छ। यो भुम्जु चढ्ने चाहिँ र धेरै अगाडिदेखिको मेरो सपना थियो। लगभग लगभग आज चाहिँ
धेरैवटा सपना पुरा हुन्छ। अब सचिवज्यूलाई भन्नुपर्ने बाँकी चाहिँ एउटा सपना थियो।
हो।
आज यो भुम्जु चढेकै अवसरमा चाहिँ त्यो सपना पनि, त्यो मनोकामना राख्नु त्यहाँ गएर।
हजुर।
मङ्सिर जान आँटेको छ।
खरायो। उनी खरायो जोनुम रे हाम्रो चाहिँ बुप्जामा। खरायो। ठुलो खरायोले सानो खरायोको भिडियो खिच्दैछ यहाँ। ल, हामी हिँड्यो भुम्जु अटोमा सरर।
नानी, कान्छी हो।
कहाँसम्म पुग्छ?
बाबुराम परोठा ल भाइ ती नानी।
आमा तिमी।
आलु बाबुराम।
लडी गचम दिम।
ङासी लिएर आउनुहोस् है।
सबैलाई पनि बाउ आलो चाहिँ डुमीमा।
त्यसरी जात त जनाउनु पर्यो।
बाबुराम इमे पाम।
अलिअलि जात जनाउनु पर्यो, ङासी हाल्नु पर्यो।
क्वाल्छे नै क्वाल्छे। क्वाली जम्बु।
राई भनेको होइन? त्यतिकै राई हुन्छ। अलिअलि खाइएन भने राई के कराई?
आचुङ बाहिर भाइ।
मणिकुमार। आमले अफिस लो, काम चाहिँ अब त्यो। अब चाहिँ पानी आधार लै आम ठाउँ चाहिँ लसी बच्चा कान्छ, उम्रे हाल। उति जो राई।
भाइ नानु, आमा ससी मान्छे पनि थियो, इमसेसे। ए, हुन्छ भाइ, सायद आलो होला भाइ, लिउँ होला, इलो से जिउ।
ल है, हजुर। ए, ल, ल।
फुटबल ग्राउन्ड
ए, ल।
भन्ज्यान लङचुकमै भाना।
हामी यो कुन ठाउँ रे कोर?
हामी यतिखेर सिम्बल चौर प्रवेश गऱ्यौँ।
ए, सिम्बल चौर। ओके, ल। भुम्जु पुग्न कति लाग्छ कोर अब?
यहाँबाट भुम्जु पुग्न अब पैदलमा अलि राम्रो हिँडियो भने 25 मिनट।
ए।
नत्र अब बुढाहरूको पाराले हिँडियो भने चाहिँ 1 घन्टै लाग्छ।
1 घन्टा। ल, ल, ल।
बाटो लाम निकै उ भए, लामो छ।
ज्यू।
काठो भए फेरि। होइन, त्यहाँ काठो हाल्छन् बानी अब म यसलाई निकै गाह्रो पर्छ नि। ना, निकै साह्रो पऱ्यो भाइलाई पनि एउटै छ।
निकै साह्रो छ होला जी। हो, हो, हुन्छ।
हम चाहिँ पानी बाङ कथा साढे तुवाचुङ साप्ताहिक लडेपछि।
हजुर, हजुर।
पानी बाङको कथा को पानीको मुहान चाहिँ ठ्याक्कै अहिले अब यो तुवालोले गर्दा देखिएन भन्छ है।
ए।
यो भित्र पर्छ कि यामभित्र। याम कोदोङ टुप्पामा सिधा घमस्याम। घमस्याम पर्छ। ल, यहाँ क्रसर, यो हाम्रो बाटो पिच हुँदैछ अहिले।
ए।
यो हाम्रो चाहिँ च्यास्मिटारको तल कुर्ले बाटो।
कुर्लेघाट।
अहिले 10 किलोमिटर बाटो चाहिँ पिच हुने कुरा छ। यो हाम्रो फुटबल ग्राउन्ड
सिम्बल चौर।
सिम्बल चौर। यो चाहिँ कोलटार कि कोलगैरी?
कोलटार।
कोलटार भन्ने ठाउँ। यहाँ कोल पेलिन्थ्यो अरे उहिले।
ए, ए।
पहिला पनि भन्ज्याङ टाइपको थियो कि उपत्यका। अब यता मात्र एक साइडमा चाहिँ डाँडा नभएको।
हजुर, हजुर।
यतापट्टि पनि डाँडा थियो यस्तो।
ए, ए।
लामो डाँडा थियो, त्यो सबै त्यहाँको डाँडाको माटोलाई यता ल्याएर यो माथि उठाइयो। यो माथि उठाइयो र यसलाई मैदान बनाइयो। त्यो यतापट्टि एउटा डाँडा थियो, बिचमा चाहिँ ऊ थियो कि, भन्ज्याङ टाइपको मैदान नै थियो, तल मुनि थियो।
मैदान।
उपत्यका टाइपको सानो, होइन?
ए, ए।
त्यो अहिले यो भत्काएर यहाँ चाहिँ फुटबल ग्राउन्ड बनाइएको रहेछ। म पनि निकै भएको यतातिर।
रान्छ रहेछ।
चलाइ थियो, आल गाडी ठिक छ नि।
ल याम्मा। ए। ल, गर। नमर खासी तिमी। ज्यू, ज्यू, ल। ल।
ज्यू ल नवार खासै मेबर।
ठाडो सेका सिकी मेरो फेरि।
ल है ल है।
साकुरी पैसा मै हाकु मन्याको छ। साकुरी पैसा तर निकै।
फोटो यामसेल चाहिँ मेरो।
क्रसर हिम बाच्चाम पऱ्यो के।
ल है हिँड्यो हाम्रो वाम्बुले राई समाजको चाहिँ जम्बो टोली भुम्जु भ्रमणको लागि। हाम्रो आदरणीय व्यक्तिहरू चाहिँ अहिले भर्खर उहाँहरूको पालो अटोमा आउँदै हुनुहुन्छ। हाम्रो आदरणीय सम्माननीय राष्ट्रियगानको रचनाकार प्रदीप कुमार राई व्याकुल माइला र लिप्जु भुम्जुको सम्पादक, लिप्जु भुम्जु पत्रिकाको सम्पादक गणेश कुमार राई अनि हाम्रो वाम्बुले राई समाजको केन्द्रीय अध्यक्ष गजेन्द्र राईज्यूहरू तीनजना अटोमा अहिले सरर जानुभएको छ। अनि यहाँ बाँकी केही महान व्यक्तिहरूसँग हामी अगाडि चाहिँ हिँड्दैछौँ। ल है ल है, ढकालौँ है ढकालौँ, न्यामकाने न्यामकाने ल हो। हाम्रा जोसिला जागरिला युवाहरू हाम्रो एकदम महान व्यक्तिहरू हुनुहुन्छ। अटो ठेलेर पनि उता पुर्याइसक्नुभयो। अब सायद यो अटो चाहिँ एकैचोटि भुम्जु मात्रै पुगेर रोकियोस्। फेरि फेरि ल ल है, हाम्रो युवाहरू एकदमै दुई हातले हानौँ, दुई हातले दुई हातले। स्याबास। भुम्जु पुगेर मात्रै यो ठेलाइले चाहिँ भुम्जु पुगेर मात्रै रोकियोस् भन्ने मेरो चाहना थियो, तर यहाँ फेरि पनि ठेल्नु पर्यो। हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानको गाडी हाम्रो मान्छे त पछाडि पो हुनुहुँदो रहेछ। ल है, हाम्रो एभरेस्ट टेलिभिजनको सञ्चारकर्मी प्रेम वाम्बुले राई। ले हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानको सरहरू।
झोला पो छ त त्यहाँ त।
हजुर हजुर हजुर, ल ठिक छ।
भाउजू, इम भाइला मजा बामे इम झोला लस फिक्टी है, इम झोला लस
हिजो बडो रमाइलो कार्यक्रम चलाउनु भयो।
सबै। ए ल ल, टिकन खाप्पे त्यो ल भयो। अब फोटो खिचौँ ट्याक्क, यो अविस्मरणीय हुन्छ यहीँनिर है राकेशजीहरूसँग। ए कबिन। हजुर। ल।
त्यो लुगा गाडीमा कहाँ छ भने।
हाम्रो यो गाउँको चाहिँ मकै राख्ने प्रचलन यसरी रहेको छ। हामी ठुलो बडाहरूसँग अवलोकनमा जाँदैछौँ। भुम्जु भुम्जु अवलोकन।
सिँढी चाहिँ इबो सिँढी छ है फेरि।
इबो सिँढी छ है। हैट, यो इबो सिँढी चढ्नुपर्छ। छोटो सिँढी त चढेकै अनुभव हुँदैन, महसुस हुनु पर्यो। यो भुम्जु चढ्ने चाहिँ र धेरै अगाडिदेखिको मेरो सपना थियो। लगभग लगभग आज चाहिँ
धेरैवटा सपना पुरा हुन्छ। अब सचिवज्यूलाई भन्नुपर्ने बाँकी चाहिँ एउटा सपना थियो।
हो।
आज यो भुम्जु चढेकै अवसरमा चाहिँ त्यो सपना पनि यो मनोकामना राख्नु त्यहाँ गएर।
हजुर।
मङ्सिर जान आँटेको छ
ल त्यसो भए त यो सपनाको
अहिले। पनि छ है।
लागि चाहिँ मामालाई नै खटाउनु पर्ने बेला भयो क्या।
ठिक छ, म त हिजो चिन्डो लगेर राखेको छु होइन, अब कठुवा खोज्नु पर्यो भने पनि खोजौँला।
यसो
मामाले त मामाले गरिहाल्छ नि
बा यसो भान्जाको लागि पनि हेरिदिने पो हो कि।
होइन। हाम्रैतिर चाहिँ यसो तपाईँले भन्नुहोस् न, हाम्रैतिर पनि यसो छोरी चेलीहरू होइन, मखमल जस्ता गोदावरी जस्ता त अब हाम्रातिर पनि छन्।
यो देखिरहेको छु मामा। अस्तिबाट चाहिँ मैले पनि यसो
यो चाहिँ दार भन्छ, यो दारको रुख हो। यसबाट ठेकी, कठुवा, मही के अरे ऊ काठको सामग्रीहरू चाहिँ यसैबाट बन्ने हो है। यो
ए त्यामरुख त त्यामरुख उहाँ कुडुन क्वालमा बा डढेन है चाक्ठा आबाक चाहिँ आबा
रुख चाहिँ यही हो।
आम लोक दुमसेलम धेरै प्रयोग
हो।
यो रुखै अहिले पाउन छोड्यो।
यो हाम्रो गाउँमा एउटा मात्रै छ मेरो घर मेरो बारीमा
आमेला अब भन्ने
दार ओके कोरको।
मदनी
कठुवा पनि बनाउने हो यसैबाट।
हेलङ सुम्लो विशेष सुम्लो
ल हे
होइन, हामी हर्फे भन्छौँ, कठुवा भन्छ क्या।
कठुवा हामी हार्पे भन्छ। हार्पे भन्छ।
अत्यन्तै
आमा रुखे दाजु हो
ल होइन हामी घाँस चाहिँ खुब छिटो पलाइदिन्छ रहेछ न, अनि वस्तुले एकदम राम्रोसँग नि खाने रहेछ।
पलाउने पनि हो, मिठो पनि हुन्छ वस्तुलाई।
एकदम ठिक लागेको। मेरो घर गाउँ बिचमा एउटा मात्रै छ यो चाहिँ। र
भान्जाको चाहिँ जोडी बान्ने कुरा हुँदा हुँदै कस्तो संयोगले होइन,
यहाँ मामाकै
होइन संयोग हो नि त। यहाँ अर्को पनि रहेछ ऊ भान्जालु, एउटा कतिले रहेछ यो चाहिँ।
यहाँनिर रहेछ। ल ल ल अब चाहिँ जोडी बाँधिन्छ कि।
अब चाहिँ हेर्नुहोस् त, अब यो काठको चाहिँ काम गर्ने मेसिन हुन्छ कि खोलामा पाइन्छ।
हजुर हजुर। तिमीमा आमा कि आमा
त्यसलाई चाहिँ पानी घट्टा चाहिँ त्यो चाहिँ मकै पिस्नेलाई भन्छ होइन, त्यस्तै खालको हुन्छ, मदानी जस्तो हुन्छ क्या त्यो पानी घुमाउने चाहिँ त्यसैबाट काम गर्छ हो।
त्यो पानी घट्टा त्यहीँबाट त्यस्तै त्यस्तै खालकोबाट म त्यो त्यहीँबाट काम हुन्छ। त्यसलाई चाहिँ त्यो मैले नि देखेको।
यो एकदम राम्रो।
हजुर।
पहिला बच्चामा हामी हिँड्दाखेरि देखाएको थिएँ, छ कि छैन जस्तो लागेको थियो, एक बोट चाहिँ काटिहालेको, अर्को चाहिँ रहेछ।
ओहो कति राम्रो देख्यो हौ यो बाटो त। ल हाम्रो भुम्जुको नानीहरू स्कुल हिँड्नु भएछ। कतिमा पढ्छ नानी? दुईमा। आमै नि हो, थुप्रो पढेछ। ल नाम के हो नानी? ममता। के हो? राई। कतिमा पढ्छ? ल ल ल धेरै पढ्ने है। खरायो उनी खरास जोनुम रे हाम्रो चाहिँ बुब्जामा खरायो ठुलो खरायोले सानो खरायोको भिडियो खिच्दैछ यहाँ। यो चाहिँ ठुलो खरायो, सानो खरायो चाहिँ यहाँ छ है। सेम उनको सेतो र कालो छ, अनि सेतो र कालो, सेतो र कालो, ठुलो खरायो सानो खरायो। हेलो फाइनल्ली भुम्जुको टावरमाथि आइपुग्यो, डाँडैमा आइपुग्यो। खै आम नाम नाम रुच्चाम थियो भ्यू तिच्छ सिन्तित। खोइ इमे व्याकुल करती आउँदैन छ भर्खर। ए
गाडी रङलाम खाडुम रे नि ठेक्काले पर्छ।
भुम्जु डाँडा भुम्जु ठुम्का यही हो। के हो यो चाहिँ हाम्रो दुधकोसी लिफ्टिङ लुलिमा बेसीबाट आएको पानीको यो चाहिँ के अरे ट्याङ्की चाहिँ आएको पानी यहाँ यो ट्याङ्कीहरूमा जम्मा गरेर चाहिँ हाम्रो हलेसी तुवाचुङ नगरपालिकाको गाउँ बस्तीहरू पुर्याउने जुन योजना थियो त्यो चाहिँ धेरै वर्ष अगाडिको योजनामा एकदमै यो कामहरू गराउन चाहिँ सफल हुनुभएको छ, तर पनि पानी खुवाउन चाहिँ अलिकति असफल देखिनु भएको छ। किनकि खै कमजोरी कसको भन्न सकिँदैन, अहिले भन्नु पनि के भन्नु खै थाहा पनि छैन मलाई त। के अरे यो लुलिमा बेसीबाट आउने पानीको जुन तान्नुपर्ने मेसिनहरू चाहिँ अलिकति कमजोर हालेको जस्तो महसुस हामी गाउँलेहरूले गरेका छौँ। यो चाहिँ हाम्रो खोटाङ जिल्लाको नगरपालिकाहरूमा, हलेसीतुवाचुङ नगरपालिकातिर जाने पानी हो। यत्रो ठुल्ठुलो पानीको ट्याङ्की बनाएर पनि हेर्नु न, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यत्रो ठुल्ठुलो पानी ट्याङ्की छ। यो भित्र लगभग कति हजार लिटर, कति लाख लिटर चाहिँ पानी बस्छ भन्ने कुरा चाहिँ म अनुमानित गर्न सक्दिनँ। तपाईँहरू आफै अवलोकन गर्नुहोला। आस्या। ए। अर्को सेरा छ। ए, भुम्जुको प्रतीक्षालय यो अलिकति खै के भन्नु, व्यवस्थापनै पुगेको छैन हौ।